मेरो राजा ल हिजो म मलेसिया गाउँमा गएर बसेँ, म काठमाडौँदेखि आएँ यहाँ।
बालेन शाहले उहाँ काम गरेको देखेर सम्झिन्थ्यौँ, यो हाम्रो झापामा आएर गरे हुन्थ्यो भन्ने सोच थियो।
हजुर हजुर।
उहाँ आउनुभयो, हामी खुसी छौँ।
बालेन शाह जता पुग्यो त्यतै भूकम्प गइरहेको छ, अर्थात् सारा जनताहरूको एउटा लहर देखिरहेका छौँ।
अब यो देशको प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा चाहिँ झापा 5 नम्बर क्षेत्रको मान्छेको हातमा छ।
घन्टीले जित्नै पर्छ।
दर्शकवृन्द, यति बेला हामी विभिन्न ठाउँमा घर दैलोको दृश्यहरू देखाइरहेका छौँ।
शिक्षामा परिवर्तन हुनु पर्यो, स्वास्थ्यमा परिवर्तन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, सबैमा परिवर्तन हुनु पर्यो।
भोट आउन्जेल चाहिँ दिन्छन्, अनि अब भोट गइसकेपछि हामीलाई बिर्सिन्छ।
हजुर, हल्ला खल्ला हुन्छ।
सबैजना घन्टी नै भन्नुहुन्छ।
सही युवा रोज्यौँ भनेर हामी अघि बढेका।
स्वास्थ्य र शिक्षामा चाहिँ एकदम पहिलो पहिलो प्राथमिकता त्यो हेर्नुपर्छ राज्यले।
नमस्कार, म कृष्ण कटेल। झापा क्षेत्र नम्बर 5 को चुनावी सरगर्मी ह्वात्तै बढिरहेको छ। हस्पिटलमा सेवा अलिकति सर्वसुलभ छ कि महँगो?
शिक्षामा
त्यस्तो छैन,
छैन,
छैन।
हामी जनतालाई हामी मार्गैमा छौँ।
ल हेर्नु।
घन्टीमा भोट यसपालि परिवर्तन, हामी युवा परिवर्तन चाहन्छौँ,
तर जे होस् अहिले भेट्न पायौँ, हामी अति नै खुसी छौँ होइन। म चाहिँ झापाबाट काठमाडौँबाट आएको अहिले।
हजुर
अब मेरो भोट चाहिँ काठमाडौँमै छ, तर हामी एकदम उहाँप्रति एकदम आभारी छौँ क्या।
हजुर हजुर
अब देशमा एकदम परिवर्तन चाहिएको छ होइन।
हजुर।
अब त्यसले गर्दाखेरि उहाँबाट हामीहरूले आशा चाहिँ धेरै नै राखेको छ क्या जनताहरूले।
हो, यहाँको माहौल के रहेछ म्याडम?
यहाँको माहौल चाहिँ अब म पनि भर्खरै काठमाडौँबाट आएको होइन।
हजुर।
यहाँ चाहिँ एकदमै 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 युवा जेनेरेसनको चाहिँ एकदमै यहाँको माहौल भनेको चाहिँ हामी घन्टी हौँ भन्ने नै रहेछ होइन।
ए हजुर हजुर।
परिवर्तन चाहेको रहेछ यहाँको जनताहरूले, हामी त्यसमै खुसी छौँ।
ए हुन्छ। शुभ नाम हजुरको?
मेरो तारा चुडाल हो।
त्यो माहौल छ, किन जित्नुपर्छ भन्नु त?
माहौल छ। किन हेर्नु त धुलो पिच अहिलेसम्म भएको छैन।
अह
कति वर्ष 30-35 वर्ष भइसक्यो खाएको, अबसम्म हुँदैन नि, कहिले हुन्छ भन्नु त?
हो हो, एकचोटि पाठ सिकाउने हो त्यसो भए, पाठ सिकाउने होइन?
अब पनि हुँदैन। यसो सिकाउनै पर्छ, सिकाउनै पर्छ।
अह
परिवर्तन ल्याउने हो कि देश विकास गर्ने हो, यसपालि घन्टी घर घरमा बजाउने हो।
अँ यो ए हो, हेर्नु त कति धुलो खाइयो।
यहाँ हामीलाई बाटो चाहिएको छ।
के हो यो?
हामीहरूलाई विकास चाहिएको छ।
अँ हो, यहाँ त पिचै पिच जतासुकै विकास गर्न बाँकी छैन भन्थे त, यहाँ हेर्नु त धुलो।
हामीहरूले उहाँ अब यो गरिदिनु पर्यो।
केपीओलीले सबै विकास गरिसकेको छ,
बालेन शाहले उहाँ गरेको काम
अँ
अरू रहेन यहाँ केही पनि भनेर हामीले नयाँ नेतृत्व चुन्न खोजिरहेछौँ।
देखेर यो हाम्रो 5 नम्बर क्षेत्रमा बालेन शाह आउन आए हुन्थ्यो भन्ने हाम्रो सोच थियो, तर हाम्रो सोच पुरा भयो, आउनु भएको छ।
हो सर बोल्नु। हजुर हजुर।
अब उहाँले
अँ अह भनेपछि
होइन, हामीले उहाँलाई पुर्याउँछौँ, तर पुर्याउँछौँ जसरी पनि, तर अब पुर्याइसकेपछि उहाँले यो ठाउँको हेर्नु पर्यो,
हजुर, यो यस्तो धुलोमा बस्नु भएन जनताहरू, धुलो हुनु भएन होइन? अँ अँ
हेर्नु पर्यो। हामीहरूको सोच पुरा भएको छ, उहाँलाई आशीर्वाद दिएका छौँ।
हजुर हजुर,
हामी जिताएर त्यो ठाउँ, यो ठाउँबाट त्यो ठाउँमा पुर्याउँछौँ, तर उहाँले यो हेर्नु पर्यो, सम्झिनु पर्यो।
सम्झिनु पर्यो, जनताको समस्या बुझ्नु पर्यो। हजुरको शुभ नाम म्याम?
मेरो शान्ता कटुवाल।
हस्, धन्यवाद छ। यहाँ हामी देखिरहेका छौँ स्थानीयवासी। शुभ नाम हजुरको?
अप्सरा कार्की।
के छ यहाँको हालखबर भनिदिनु त?
यहाँको एकदम ठिकै छ यसपालि।
हजुर, के भन्न चाहनुहुन्छ अरू यहाँको समस्या, अरू के बाटोघाटोको यस्तो रहेछ धुलो धुवा?
हाम्रो भ्रष्टाचार हुनु भएन, हाम्रो देश विकास हुनु पर्यो, गौरादह क्षेत्र यो विकास भएर बन्नु पर्यो।
भएन,
हो,
हामीले युवा हामीले रोजेका छौँ, सही युवा भनेर हामीले रोजेको, हाम्रो पार्टी यो होस् भनेर, विकास होस् हाम्रो देशको, हाम्रो गाउँको भनेर, हामी निर्भरलाई थिचोमिचो नहोस् केही भन्दाखेरि हामीले हात जोड्दा देखुन् भनेर भन।
ठिक छ। हो हो, पार्टी ठिक हो, पार्टी।
सबैजना घन्टी नै भन्नुहुन्छ।
हजुर।
युवा पुस्ता धेरै विदेश गए।
अनि एउटा कुरा तपाईँहरूलाई सोध्छु, जस्तो हामी अन्तबाट हेर्दाखेरि चाहिँ हामी अरू अरू जिल्लाबाट हेर्दा ओहो झापामा त टिलिक्कै होला बाटो होइन, ओहो यो त सबैतिर चाहिँ चिप्लो पो होला भन्ने लाग्थ्यो त, हेर्नु त यो धुलो त धुलो।
यही भनेको हो, यही भनेको यो बाटो
यो त एउटा भ्रम मात्र हो, भ्रम हो,
हजुर हजुर
विकास बनिनु पर्यो।
यो त भएकै छैन नि।
हजुर
छेउछेउमा मात्रै हुन्छ, बिच बिचमा गाउँ गाउँमा भएकै छैन। यहाँ हेर्नु त धुलो अहिलेसम्म 30-35 वर्ष भइसक्यो एमाले खाएको, अब पनि पिच हुँदैन।
हजुर।
हुन्छ हुन्छ भनेर मात्र हुँदैन, अब त परिवर्तन हुनु पर्यो नि त। परिवर्तन गर्नका लागि हामी यहाँ जुटेका छौँ। त्यसै त सरकारी स्कुलमा भनेको शिक्षा जिरो छ, सुविधा छैन, सुविधा भनेर एउटा पनि छैन, सुविधा हुनु पर्यो।
शिक्षा कस्तो छ यहाँको सरकारी स्कुलमा? त्यस्तो छ है? ल हेर्नुहोस्। अँ हजुर हजुर
छैन, हामी मार्गमा छौँ। हाम्रो लागि केही स्वास्थ्यका लागि हाम्रो केही सुविधा केही दिँदैन, दिने चाहिँ अब यो उस्तै उस्तै दिएकै छैन अहिलेसम्म।
हजुर। पछि फेरि उस्तै पारा हुन्छ।
हामीले केही सुविधा हाम्रो स्वास्थ्यलाई पाएको छैन।
हो, यो गाउँघरका नौजवानहरू, भर्खरका युवाहरू होइन विदेश छन्,
विदेश नभासिएसम्म, उनीहरू नभासिएसम्म यो देशमा केही रोजगार छैन उनीहरूका लागि, केही रोजगारी छैन।
रोजगारी छैन।
उनीहरू विदेश नगए उनीहरूका बालबच्चा बाबुआमा पाल्न समस्या छ, पाल्न सकेनन्।
हजुर।
अनि त्यहाँबाट हामीले
ए यो बेला परिवर्तन देख्नुहुन्छ यहाँहरूले होइन?
काठमाडौँमै
हजुर हजुर
हस् हस् हस्, धन्यवाद यहाँहरूलाई।
खोज्दै पनि हुन्छ, उता पुग्थ्यौँ हामी, होला।
हस्, thank you so much. हस्, केही बोल्नुहुन्छ?
जय घन्टी, जय घन्टी।
नमस्ते हजुर।
जय घन्टी। हामीहरूले बालेनले काठमाडौँदेखि त्यो दुनियाँ परेका घर सर भत्काएर त्यो परिवर्तन गरेको देखेर यो मान्छे यी बालेन चाहिँ यो ठाउँमा
हजुर, काठमाडौँमा त हेर्नु न, मन्त्री भएका पूर्व मन्त्री ठुल्ठुला न्यायाधीशहरूले पनि सरकारी जग्गा मिचेर खाएका रहेछन्।
खाएका रहेछन्, त्यो सबै डोजर हानिदिएर बनाएको देखेर
यिनले डोजर हानिदिए, अहिले पार्क बनाएका छन्, हरियाली बनाएका छन्।
हाम्रो ठाउँमा चाहिँ यहाँलाई ल्याउन पाए हाम्रो केही हुन्थ्यो भन्ने हामीहरूको सोच थियो। हाम्रो सोच पुरा भयो,
भत्काए पनि हामी पनि सही
हो
अब हामी खुसी छौँ।
ठाउँमा ल्याउँछ भनेर त भन्ने आश छ नि त।
हो,
उहाँलाई हामी जिताएर पठाउँछौँ। हाम्रो यो ठाउँको विकास पर्यो, उहाँले पनि बनाउनु पर्यो।
अब नीति निर्माण राम्रो बनाउनु पर्यो होइन? अनि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ पर्दैन?
पर्छ पर्छ
पर्छ
पर्छ होइन?
भ्रष्टाचारलाई पर्छ।
हो, अब उहाँहरूको मुख्य
भ्रष्टाचारलाई कारवाही
भ्रष्टाचारलाई एकदम तुरुन्तै
तुरुन्तै गर्नुपर्ने एक्सन,
हुनुपर्छ।
गर्नुपर्छ।
अब उहाँ केपी ओली के भन्दै हुन्छ, मैले 5 वर्ष जितेको आधी विकास गरिरहेको छु, आधी गरेको छैन।
तुरुन्तै एक्सन लिनु पर्यो।
अब बालेनले जितेर गयो भने त मैले छोडेको विकास बालेनले गरिदिन्छ भनेर केपी भन्दैछ होइन?
हो हो
भोलि हामीलाई गरेर यो ठाउँमा देखाउनु पर्यो।
अब उहाँलाई
भनेपछि राजा मरे पनि राज्य त हराउँदैन होइन?
हराउँदैन। हो, त्यस्तो त्यस्तो कुरो आइरहेको
अर्को राजा त आइहाल्छ।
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 हो
अब बुढा पार्टीलाई हटाएर अब युवा पार्टी आउनुपर्छ।
आउने र जानेको अब भोट जितेर
हजुर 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 सर,
देशमा केही रोजगारीहरू पनि ल्याउनुपर्छ होइन। युवाहरू एकदम विदेश जाने क्रम छ।
हजुर।
मैले पनि विगत 15 वर्ष भयो म वैदेशिक रोजगारमा फेरि हिँड्न आँटेको मान्छे हो।
ए हजुर हजुर,
तर यो देशले कति साह्रो यति साह्रो युवालाई अब केपी बाबुको एउटा इन्टरभ्यू पनि हेरेँ, चोइसले गएको हो भन्छन्। हामी चोइसले गएको हो त?
चोइसले रमाइलो गर्न गएको हो भन्छन्,
65 डिग्रीको गर्मीमा हामीलाई काम गरेर हाम्रो चोइस हो।
त्यही त हो।
हाम्रा छोराछोरी पढाउनु पऱ्यो हामी।
हस्, धन्यवाद यहाँहरूलाई। शुभ नाम सरको?
हुन्छ हस्, मेरो नाम खेमराज कार्की हो।
हस्, धन्यवाद छ यहाँहरूलाई। प्रतिनिधिमूलक आवाज हामीले लियौँ। हस्, thank you so much. आमाको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम पवित्र कार्की।
हो, परिवर्तन हुन्छ यहाँ?
हुन्छ, हुनु पर्यो, हुनु पर्यो।
ल हुन्छ है।
यस्ता बालबच्चा बुढाबुढीको सुरक्षा हुनु पर्यो।
भएर हुँदैन, बाटो मात्रै बनाएर भएन, शिक्षालाई
हामीले यही घन्टी
हो
प्राथमिकता दिनु पर्यो।
रोजेका छौँ। अब
हजुर, हस्।
बाटो मात्रै बनाएर भएन के, शिक्षालाई पनि प्राथमिकता, स्वास्थ्य हुनु पर्यो अनि रोजगार हुनु पर्यो।
हो, शिक्षा स्वास्थ्य हुनु पर्यो, रोजगारी हुनु पर्यो, नातावाद कृपावाद हट्नु पर्यो। यहाँका तपाईँहरूलाई थाहा होला नि, वडामा, नगरपालिकामा अथवा स्वास्थ्य संस्थातिर, स्कुलतिर काम गर्ने कतिपय होइन, अथवा अरू सरकारी जागिर प्राइभेटमा खान पनि नेताको पहुँच बिना त जनताले सक्दैन होला होइन?
हजुर, सक्दैन सक्दैन। अहिलेसम्म नेताहरूकै आसेपासे भरौटे मात्रै हुन्छ, नत्र छैन छैन।
नेताहरूकै आसेपासे भरौटे भयो भने जागिर खान पायो, नभए जनताका छोराछोरी खाँडी।
पाएनन्,
हो
छोराछोरीले आफ्नोले पाएन।
आफ्नो ठाउँमा आफ्नो घरमा बस्न पाएनन् जनताका छोराछोरी।
यो बाटो मात्रै बनाएर भएन के, शिक्षा पनि चाहियो क्या। शिक्षा चाहिँ एकदम जरुरी छ।
हो
अब यो प्राइभेट स्कुलहरूमा चाहिँ धेरै फिस परेर हामीले अब कतिले पढाउनुलाई एकदम गाह्रो छ क्या, नानीहरू पढाउनु चाहिँ धेरै गाह्रो छ, फिस धेरै छ।
हजुर,
अब उनीहरूले चलाउनु पनि धेरै गाह्रो होला। तर सरकारी स्कुल चाहिँ किन खाली छ त?
हो,
त्यो सरकारी स्कुलमा राम्रो शिक्षा भयो भने हुनु पर्यो कि
राम्रो हुनु पर्यो। सरकारी स्कुलमा पढ्नेले पनि राम्रो अङ्क ल्याउनु पर्यो, बोर्डिङकोसँग कम्पिटिसन गर्न सक्नु पर्यो।
अङ्क ल्याउनु पर्यो, 100% पास हुनु पर्यो। बोर्डिङको 100% पास हुँदा सरकारी स्कुलको किन 45% मात्रै पास हुन्छ?
हो,
त्यस्तो हामीलाई चाहिँ सबैभन्दा धेरै अब बाटो त यतिकै भए पनि छ, पहिला गोरेटोमा पनि हिँडेकै हो होइन।
अब अहिले यहाँबाट उठ्नुभएको काठमाडौँ महानगरको पहिले मेयर हुनुभएको बालेन शाह, जसले उहाँ झन्डै 40-45 हजार गरिबका छोराछोरीलाई धेरै राम्रो कलेजमा पढाउन, निःशुल्क पढाउन छात्रवृत्ति दिएका छन् होइन?
हजुर
उहाँको सरकारी स्कुलको पनि बोर्डिङको भन्दा राम्रो रिजल्ट आउँछ, त्यस्तै यहाँ पनि बनाउनु पर्यो।
हजुर, यहाँ पनि बनाउनु पर्यो, 100% बनाउनु पर्यो। हामी त्यही भएर भोट चाहिँ हामी विश्वास गरेर अब हामी भोट परिवर्तन गरेर मतदाता चाहिँ अब घन्टीमा योपालि हाम्रो मत।
त्यो आशामा तपाईँहरूले विश्वास गर्नुहुन्छ? हस्, शुभ नाम हजुरको?
मेरो नाम शारदा तामाङ।
हस्, thank you so much ma'am.
अब हेर्नुहोस्, एकदम हामीलाई तनाव छ यो तपाईँको, एकदम हामीले धनी पूजा नपाइकन मर्नु पऱ्यो हामी पनि। अब छैन हजुर, छैन। तपाईँ होइन, यसमा तपाईँले एकदम हाम्रो एकदम जे हो भन्दा हामी ठाउँमा छैन।
हामी पनि काठमाडौँ बसेर त्यही काम गरेर हिजो आएको। तपाईँको सबै थोक देखेको छ, हामी खुसी छौँ। तर हाम्रो गाउँलाई पनि बनाइदिनु पऱ्यो। धनी पूर्जा हातमा आओस्। यतापट्टि होली छ, यतापट्टि धातुरो छ, बिचमा बाटो छ। हाम्रो अवस्था अलिकति दायाँ बायाँ भयो भने उठीबास लाग्छ। त्यही भएर यति चाहिँ गरिदिनु पऱ्यो हामीले, त्यति हो।
ल हजुर, के गर्नु अब, हामी यस्तै छ, यसरी नै बाँच्नु परेको छ।
हस् सर।
ल हजुर, अब केपी ओलीलाई भोट दिँदा त यो कति भयो, अब उहाँले गर्नुहुन्छ कि भन्ने आश छ, त्यति हो।
यहाँको
अब अहिलेसम्म तपाईँको धेरै वर्ष भयो केपी ओलीलाई यहाँ दिएको, हामीले घर घरमा आएर छिर्नुभयो, उहाँले केही गर्नु भएन।
मुख्य आवश्यकता के हो? हजुर, मुख्य आवश्यकता के छ सर यहाँको समस्या?
अहिले हामीलाई यो तपाईँको बाटोको अलिक आवश्यक भयो, तपाईँको अलिकति धनी पूजा आएको छैन, कति साल भइसक्यो के बाबु आमा यो ठाउँमा मरिसक्यो, हाम्रो पनि मर्ने पालो यहीँ भइसक्यो।
ए हजुर,
अब जन्म लिएर के गर्ने यस्ता बुढापाका मान्छे तपाईँ हेर्नुहोस् यी यस्ता यस्ता मान्छे, किनभने अब आज भोलि भइसक्यो यस्ता मान्छे जमानादेखि रोगेर बसेको
ए हो हो हो, अह
केही छैन। तपाईँलाई एकदम हाम्रो बालेन शाह आउनुभयो, एकदम धन्यवाद तपाईँलाई, धेरै धेरै एकदम खुसी लाग्यो यो गाउँमा राम्रो काम गर्नुहुन्छ, यो ठाउँमा पनि काम गरेर देखाउनु पऱ्यो उहाँले।
अह, हस् हजुर,
त्यो धेरै धेरै हाम्रो आश यसमै छ, अब अरूबाट आश छैन हामीलाई कसैकोबाट।
हस्, धन्यवाद। शुभ नाम सरको?
हजुर, मेरो राजकुमार राई हजुर।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।
बाइक थोरै अगाडि गरिदिनु है।
ज्वाइँ साहबलाई स्वागत छ कि छैन त यहाँ?
ज्वाइँ साहेबलाई एकदम स्वागत छ। हाम्रो ज्वाइँ हो होइन, हाम्रो क्षेत्रमा हाम्रो वडामा आइदिनु भएको
हजुर,
होइन अलिकति
छ।
औ
पार्टी सम्बन्धले भन्दा पनि हाम्रो नाताको सम्बन्धले आज सम्मान गर्न पाएको छु, खुसी लागेको छ।
शुभ नाम म्यामको?
मिरा बस्नेत।
हस्, धन्यवाद।